मैले भने नि, तपाईँले पैसा दिनुभएको छ, सबभन्दा महँगो स्कुलमा पढाउनु भएको छ, सबभन्दा राम्रो स्कुलमा पढाउनु भएको छ, सबभन्दा राम्रो खानेकुरा हेल्थको लागि ल्याइदिनु भएको छ, तर बच्चा बोर मानिरहेछ, फ्रस्ट्रेट छ, किन खुसी छैन तपाईँलाई थाहै छैन। तपाईँले बच्चालाई पिट्नु भएको छैन, कुट्नु भएको छैन, सम्पूर्ण संसारका खुसीहरू दिन चाहनुहुन्छ बच्चालाई, तर बच्चा तपाईँसित खुसी छैन। तर थाहा छैन म यो बच्चालाई कसरी खुसी बनाऊँ, भइरहेछ कि यो बच्चालाई। बच्चा इन्टरनेट एडिक्सनमा आउन सक्छ। र बच्चाले यदि स्कुल जाने बच्चाले 1 देखि 2 घन्टाभन्दा बढी मोबाइल प्रयोग गरेको छ भने बच्चालाई एङ्जाइटी र डिप्रेसन हुने सम्भावना 2 गुणा बढी हुन्छ भनेर रिसर्चले प्रुभ गरिसकेको छ। भनेपछि यस्ता धेरै चिजहरू छन् घरमा बुझ्ने, इरिटेसन, फ्रस्ट्रेसन बच्चा हुने, अग्रेसिभ हुने, तपाईँले भनेको नटेर्ने, जिद्दी हुँदै जाने, अनि त्यसपछि एकाडेमिक्स पार्ट चाहिँ बिना कारण पढाइ बिग्रे, बुद्धि छ तर पढ्दैन, एकाडेमिक्स पार्ट बढ्दै बढ्दैन, कुनै पनि चिज मन लगाएर गर्दैन, होइन? अनि कुनै पनि तपाईँले काम अराउनु भयो, केही गर्नुभयो भने जीवनमा पुस दिन सक्दैन के उसले, मेहनत दिनु। जस्तै गरेर मैले अहिले भनेँ नि, मलाई केही आएन, म एउटै पाठ चाहिँ के गर्थेँ भने 3 चोटि 4 चोटि रट्टान गरेर भए पनि कण्ठ गर्थेँ। बच्चालाई त्यो एकचोटि के त्यो फर्स्ट पेज पढ्दै आए आउनु थाल्छ।